यहाँ उपस्थित जेन वाई, जेन एक्स र जेनजी मित्रहरू, म जेनजी अन्जयको तर्फबाट नमस्कार। आज म 10 कक्षाको विद्यार्थी यहाँ आएर बोलिरहेको छु, तर म यहाँ आएर बोल्ने मेरो कुनै इच्छा थिएन, कुनै रहर थिएन, तर देशको यो विषम परिस्थितिले मलाई बाध्य बनायो। मैले मेरो भविष्य देखेको छु। नेपालमा जति पढे पनि जति गरे पनि आखिरीमा ग्रेजुएसनको सर्टिफिकेट पाए पनि राम्रो रोजगारको लागि आफ्नो स्वदेश छोडेर विदेश नै जानु पर्दो रहेछ। त्यसैले देशमै रोजगार पाऊ, देशलाई उन्नति प्रगतिमा उचाइमा पुर्याऊ भनेर मेरो सोचमा म पनि एक हुनुलाई माइती घर मण्डलामा गएको थिएँ। एकीकृत हुने क्रममा पुलिसहरूले हामीलाई धरपकड गरेर जेलभित्र लग्नुभयो र तेरो अहिले आन्दोलनमा हिँड्ने उमेर छैन भन्नुभयो। यदि मेरो आन्दोलनमा हिँड्ने उमेर छैन भने 14 वर्षको बालकलाई किन ताकी ताकी गोली हानेर मारियो? सामाजिक सञ्जालबाट हामीलाई वञ्चित गराएर हाम्रो अधिकार हनन गरेको थियो। र सामाजिक सञ्जाल फेरि पूर्ण रूपमा सञ्चालन गर र भ्रष्टाचार शून्य गर भनेर हामी सडकमा निहत्ते तत्कालीन सरकारले हामीलाई गोली उपहार दियो। जेनजीलाई के सरकारले गोली दिनु उचित थियो? थिएन होला। यदि देश बनाउनलाई मेरो ज्यान म मरेर मेरो देश बन्छ भने म मर्न तयार छु, तर देशले मागेको आमूल परिवर्तन खेर जानु दिनु हुँदैन, खेर जानु दिनु हुँदैन। पृथ्वीनारायण शाहले भनेका थिए, 4 जात 36 वर्णको यो सुन्दर फुलबारी हो नेपाल। तर माइती घर मण्डलामा हामीलाई पुलिसहरूले पक्रेर लग्दाखेरि त कुन जातको त कुन धर्मको भनेर किन सोधियो? के नेपालमा यो जातले मात्र देश बनाउन मिल्छ, त्यो जातले मात्र देश बनाउन मिल्छ भनेर नियम कानुन छ? छैन होला। तर किन प्रश्न सोधियो? किन प्रश्न सोधियो? त्यो प्रश्न गर्ने व्यक्ति भलै मरेर जाला, तर त्यो प्रश्न मेरो हृदयमा बाँचिरहेछ। एक दिन त्यो मलाई प्रश्न गर्ने व्यक्तिको च्यानमा गएर पनि सोध्नेछु, मलाई किन कुन जातको कुन धर्मको भनेर सोधियो? नेपाल आज रुइरहेको छ, फुटेर होइन जुटेर हिँड्ने बेलामा किन जातको किन धर्मको कुरा गरिन्छ यो देशमा? किन कुरा गरिन्छ? अन्तत म के भन्छु भने यो देश मेरो मात्र होइन, यो देश हामी जेनजीको मात्र होइन। भले अभियान जेनजीले सुरु गरेको हो, देशमा परिवर्तन ल्याउनु पर्छ भनेर जेनजीको मात्र माग थिएन र छैन पनि। त्यसैले Gen X, Gen Y, Gen Alpha र जेनजी मिलेर देशलाई फेरि पूर्ण रूपमा उठाउनुपर्छ। कहिलेले भन्छ यो बच्चाले बोलेको के सुन्नु, तर हो म बच्चा हो, तर नेपाल आमाले आशा गरेको एउटा छोरा हो। म एउटा छोरा हो, यो देश नेपालको एउटा भविष्य हो। त्यही भएर यो भविष्यले बोलेको कुरा व्यवस्था नगरियोस् भने सबैजना आओ, देशलाई अहिले परिवर्तनको खाँचो छ। हामी अघि बढ्नै पर्छ, हामी अघि बढ्नै पर्छ। हामीले नगरे कसैले गर्दैन, हामीले नबनाए देश बन्दैन। त्यही भएर आओ हामी देश बनाउन, भ्रष्टाचारीहरूले देशको सीमा नगाउन। धन्यवाद। जय परिवर्तन।